नेपालको अर्थतन्त्रको हालको अवस्था वा आर्थिक विकासका सूचकहरू। क. आर्थिक सूचक। कुल गार्हस्थ्य उत्पादन GDP 61 खर्ब 7 अर्ब। कुल राष्ट्रिय आय GNI 61 खर्ब 93 अर्ब 83 करोड। प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर। प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन 1496 अमेरिकी डलर। आर्थिक वृद्धि दर 4.61%। उपभोक्ता मुद्रास्फीति दर 4.24%। गरिबीको अवस्था। निरपेक्ष गरिबी 20.27%। बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 17.4%। बेरोजगारी दर 12.6 अपन 11.4%। कुल गार्हस्थ्य उत्पादनको तुलनामा विश्लेषण करिब 25%। ख. पूर्वाधारजन्य सूचक। रेडियो पहुँच 94%, डिजिटल टेलिभिजन पहुँच 72%, विद्युत पहुँच 99%, इन्टरनेट पहुँच 69.2%, 16औँ योजनाको लक्ष्य अनुसार 90%, इन्टरनेट ग्राहक घनत्व 144.23%, मोबाइल टेलिफोन ग्राहक घनत्व 102.1%, सडक सङ्घीय 36,132 किलोमिटर सहित 1 लाख किलोमिटरभन्दा बढी, कालोपत्र भएका विमानस्थल 41, 3वटा अन्तर्राष्ट्रिय सहित। सामाजिक सूचक। जिनी सूचाङ्क जिनी इन्डेक्स 0.3%, साक्षरता दर 76.2%, औसत आयु 71.3 वर्ष, स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या 30% भन्दा बढी, लक्ष्य 70%, पूर्ण रूपमा सबै प्रकारको खोप लगाउने बालबालिका 95.9%, 98 प्रकारका औषधि निशुल्क दिइने, परिवार नियोजनका साधनको प्रयोग दर 42.7%, आधारभूत खानेपानीको पहुँच 96.85%, उच्च मध्यम स्तरको खानेपानीको पहुँच 28.5%, आधारभूत सरसफाइको पहुँच 95.5% र प्रशोधित ढल प्रयोग गर्ने 2.34%। पर्यावरणीय सूचक। वन सम्पदाले ओगटेको क्षेत्र 46.08%, वन 43.38 र ब्युटयान 2.70%। जलवायु उत्तरदायी बजेट 6.54%, 16औँ योजनाको लक्ष्यअनुसार 20%। स्थानीय अनुकूल कायम योजना तयारी तथा कार्यान्वयन भएका स्थानीय तह 263वटा। जलवायु परिवर्तनबाट कृषि उत्पादन, पशुपालन र मत्स्यपालनमा आएको ह्रास 10 देखि 30%। शासकीय सूचक। भ्रष्टाचार अनुभूति सूचाङ्क 2024मा नेपालको अङ्क 34, 16औँ योजनाको लक्ष्यअनुसार 43 र स्थान 107 रहेको। बेरुजु 733 अर्ब। विधिको शासन सूचकाङ्क 0.52, 16औँ योजनाको लक्ष्यअनुसार 0.80। Liberal Democracy Index 2024 55औँ, 0.52 अङ्क। व्यापार सन्तुलन 15 खर्ब 27 अर्ब 61 करोडले घाटा, कुल गार्हस्थ्य उत्पादनको तुलनामा 25%। कुल गार्हस्थ्य उत्पादनको तुलनामा खुद सार्वजनिक ऋण 42.64%। विदेशी विनिमय सञ्चित 24 खर्ब भन्दा माथि। वैदेशिक सहायता कुल गार्हस्थ्य उत्पादनको करिब 2.6%, हालको बजेटको 14.61%। वैदेशिक लगानी कुल गार्हस्थ्य उत्पादनको करिब 0.3%। मानव विकास सूचाङ्क 0.622 अङ्कसहित 145औँ स्थान। विश्व खुसी प्रतिवेदन अनुसार नेपालको स्थान 92औँ। बिमा पहुँच म्यादे जीवन बिमा समेत 44.17%। नेपालको कृषिको विद्यमान अवस्था तथ्याङ्क नकारात्मक र समस्या सकारात्मक अवस्था वा व्यवस्था। 62% परिवार कृषिमा आश्रित रहेको। 16औँ योजनाको कृषिको वार्षिक वृद्धि दरलाई 2.8%बाट 4% पुर्याउने लक्ष्य तय गरेकोमा हाल 3.35% रहेको। योजनाले कृषिको कुल गार्हस्थ्य उत्पादनमा योगदान 23.9%बाट 21%मा झर्ने प्रक्षेपण गरेकोमा हाल 25.16% रहेको। कृषिको वार्षिक उत्पादकत्व दर 3.3 मेट्रिक टन प्रति हेक्टरबाट 3.7 मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य रहेको। कृषि भूमिको 44.9% र सिँचाइयोग्य भूमिको 62.2% भूभागमा सिँचाइ सुविधा पुगेको। अब 2082/83 को बजेटमा कृषि सामूहिक सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिकाको अधिकतम उपयोग गर्ने। राष्ट्रिय कृषि आधुनिक परियोजनाका लागि 3 अर्ब 50 करोड विनियोजन गरिएको। प्राङ्गारिक कृषि प्रवर्धक कार्यक्रमका लागि 40 करोड रकम विनियोजन गरिएको। घुम्ती टोली मार्फत माटो परीक्षणका लागि कार्यक्रम सञ्चालन गरिने आदि। नेपालमा उद्योग विद्यमान अवस्था। कुल गार्हस्थ्य उत्पादनमा उद्योग क्षेत्रको योगदान 12.83% रहेको। उत्पादनमूलक उद्योगको वृद्धि दर 3.78% र कुल गार्हस्थ्य उत्पादनमा योगदान 4.98% रहेको। देशभर रहेको कुल 9,963 वटा उद्योगले 7,61,560 जनालाई रोजगारी दिने प्रस्ताव गरेका प्रति उद्योग रोजगारी 73 जना रहेको। कुल उद्योगमा उत्पादनमूलक उद्योगको हिस्सा 35.84% हुँदा पूर्वाधार उद्योगको हिस्सा 0.76% मात्र रहेको। औद्योगिक क्षेत्र 10 वटा, औद्योगिक ग्राम 120 वटा र विशेष आर्थिक क्षेत्र 2 वटा भैरहवा र सिमरा स्थापना भई सञ्चालनमा रहेको। देशभर 6,982 वटा विदेशी लगानीका उद्योग स्थापना भएका, जसमा 3,39,675 जनालाई रोजगारी दिने प्रस्ताव गरेका। उद्योगमा लगानी तथा उद्योगको सङ्ख्या दुवैको आधारमा चीन, भारत अगाडि रहेका। 6 देशसँग बिपा, 11 देशसँग डिटिएए तथा 2 देशसँग पिटिए सम्झौता गरिएको। अब 2082/83 को बजेटमा नीतिगत स्थायित्व, लगानीको सुरक्षा र असल औद्योगिक सम्बन्ध कायम गरी औद्योगिकरणलाई तीव्रता दिने। लघु, घरेलु र मझौला उद्योगको प्रवर्धन गरी उत्पादित वस्तु र सेवाको ब्रान्डिङ गर्ने। जेनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकार, विश्वविद्यालय र निजी क्षेत्रसँगको सहकार्यमा इन्क्युबेसन सेन्टर सञ्चालन गरिने। कम्पनीको दर्तादेखि बहिर्गमनसम्मका सबै कार्य एकल बिन्दुबाट सम्पादन हुने व्यवस्था मिलाउने आदि। वाणिज्य क्षेत्रको विद्यमान प्रविधि अवस्था। कुल व्यापारको आयात हिस्सा उच्च रहँदै आएको, 75%भन्दा 85% माथि। अघिल्लो वर्षको तुलनामा कुल व्यापार 19.24% र व्यापार घाटा 6% दुवै बढेको। अब 2081/82 को व्यापारको अवस्था देखाएअनुसार रहेको।
कुल वैदेशिक व्यापार 20 खर्ब 81 अर्ब 15 करोड, 19.24 प्रतिशतले बढेको। कुल वस्तु निकासी 2 खर्ब 77 अर्ब 3 करोड, 81.80 प्रतिशतले बढेको। कुल वस्तु पैठारी 18 खर्ब 4 अर्ब 12 करोड, 13.25 प्रतिशतले बढेको। कुल वस्तु व्यापारमा निकासीको अंश 13.31% र आयातको अंश 86.69%। व्यापार घाटा 15 खर्ब 27 अर्ब 9 करोड, 6 प्रतिशतले बढेको। निकासी पैठारी अनुपात आयात निर्यात अनुपात 6.51%। कुल गार्हस्थ्य उत्पादनमा सब थोक उत्पादनमा थोक तथा खुद्रा व्यापारको योगदान 14% जति रहँदै आएको। आयातमा बढी हुनेमा डिजेल, भटमास तेल, पेट्रोल, ग्यास, फलाम, स्मार्टफोन, आइरन रड आदि अगाडि रहँदै आएका। निर्यातमा भटमास तेल, सिन्थेटिक धागो, सूर्यमुखी तेल, गलैँचा, फलामे पाटा, तयारी कपडा आदि अगाडि रहँदै आएको। अब 2082/83 को बजेटमा व्यापार पूर्वाधारको विकास र प्रविधि हस्तान्तरणमा प्राथमिकता दिइने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गुणस्तर मापदण्ड निर्धारण गरी निर्यात गन्तव्य मुलुकसँग पारस्परिक मान्यता कायम गरिने, बौद्धिक सम्पत्तिको संरक्षण सम्बन्धी कानुनमा सामयिक सुधार गरिने आदि। पर्यटनको विद्यमान अवस्था। सन् 2024मा आगमन सङ्ख्या 11,47,548 जना, 16औं योजनाको लक्ष्यअनुसार 25 लाख वार्षिक। औसत बसाइ दिन 13.3 दिन, 16औं योजनाको लक्ष्यअनुसार 15 दिन। औसत खर्च प्रतिदिन 40.8 अमेरिकी डलर, 16औं योजनाको लक्ष्यअनुसार 85। कुल गार्हस्थ्य उत्पादनमा पर्यटन क्षेत्रको योगदान करिब 2%, 16औं योजनाको लक्ष्यअनुसार 7। उद्देश्य मनोरञ्जन 60.4%, तीर्थयात्रा 13.3%, पदयात्रा र पर्वतारोहण 14.5% र अन्य 9.8%। बढी पर्यटक आउने देश क्रम: भारत 27% भन्दा बढी, अमेरिका, चीन, बेलायत, बङ्गलादेश र अस्ट्रेलिया बजेटमा पर्यटन। छिमेकी मुलुकका पर्यटकलाई लक्षित गरी प्रवर्धनका विशेष प्याकेज सञ्चालन गरिने। स्थलमार्गबाट आउने पर्यटकलाई लक्षित गरी स्वागत तथा सेवा केन्द्र स्थापना गरिने। पर्यटकीय गन्तव्यको विकासमा निजी क्षेत्रको लगानी आकर्षित गरिने। निजी क्षेत्रको सहकार्य र पर्यटन बोर्डको सहजीकरणमा पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिने आदि। नेपालमा वैदेशिक रोजगारको वर्तमान तथ्याङ्कीय अवस्था। 2081 फागुनसम्म वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिने कामदार सङ्ख्या 64,61,019 जना, पुरुष 93.3% र महिला 6.7%। चालु आबोको फागुनसम्म नयाँ श्रम स्वीकृति लिने 3,17,063 जना। 2081 फागुनसम्म विप्रेषण आप्रवाह 10 खर्ब 51 अर्ब 77 करोड अमेरिकी डलर, 7 अर्ब 74 करोड, 9.4 प्रतिशतले वृद्धि। अब 2081/82 को फागुनसम्म इपिएस प्रणाली मार्फत दक्षिण कोरिया गएका नेपाली कामदार 7,509 जना। वैदेशिक रोजगारको प्रमुख गन्तव्यका क्रममा कतार, मलेसिया, साउदी अरब, UAE र कुवेत रहेका। चालु आबोको फागुनसम्म बढी वैदेशिक रोजगारमा गरिएको देश क्रम UAE 39.36%, Saudi, Qatar, Kuwait, Japan, Bahrain, Oman, Malaysia पछिल्लो समय युएई, जापान, माल्दिभ्स, साउदी अरब र युरोप जाने कामदार बढ्न थालेका। वैदेशिक रोजगारमा जान खुला गरिएको देशको सङ्ख्या 111, पछिल्लो सर्बिया। श्रम सम्झौता भएका मुलुकको सङ्ख्या 12 वटा। राष्ट्रिय श्रम आप्रवासन नीति 2082 जारी भएको। वैदेशिक रोजगार ऐन 2064 लगायतका नीति कानुन कार्यान्वयनमा रहेको। वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रबन्धन बोर्ड लगायतका संस्थाहरू यस क्षेत्रमा क्रियाशील रहेका आदि। बजेटमा वैदेशिक रोजगार। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन श्रम गन्तव्यको विविधीकरण गरिने। श्रम कूटनीतिको माध्यमबाट थप मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता गरिने। सबै प्रदेशबाट श्रम सम्बन्धी अनलाइन सेवा प्रवाह गरिने। वैदेशिक रोजगारबाट फर्केका जनशक्तिको सिप, पुँजी र प्रवृत्ति सदुपयोग गरी स्वरोजगार प्रवर्धन र उत्पादन वृद्धि गर्न श्रमिकबाट उद्यमी कार्यक्रम सञ्चालन गरिने आदि। मानव संसाधनको विद्यमान अवस्था। कुल जनसङ्ख्या 2,91,64,578 मध्ये अर्थतन्त्रमा योगदान गर्न सक्ने अर्थात् 15 देखि 59 वर्षमा 61.96% रहेका। साक्षरता 76.2, वित्तीय साक्षरता दर 57.9 र विद्युतीय साक्षरता दर करिब 40%। निरपेक्ष गरिबी 20.27% र बहुआयामिक गरिबी 17.4%। बेरोजगारी दर 11.4%। जीवनस्तर सर्वेक्षण अनुसार 12.6%। मानव विकास सूचक 145, 0.622 अङ्क, औसत आयु 71.3%। उच्च खाद्य असुरक्षित स्थितिमा रहेको जनसङ्ख्या 1.3%, 1%मा झार्ने लक्ष्य। मातृ मृत्युदर 151 प्रति लाख। गत वर्ष फागुनसम्म मात्र नयाँ र पुराना गरी श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने 5,34,471 जना। ब्रेन एन्ड मसल ड्रेन तीव्र रहेको। मानव संसाधन विकासमा राज्य तथा राज्य बाहेकका क्षेत्रको लगानी न्यून रहेको आदि। बजेटमा मानव संसाधन। नवप्रवर्धनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गर्ने। श्रम बजारको माग अनुरूप युवा जनशक्तिको सिप र दक्षता विकास गर्ने आदि। नेपालमा निजी क्षेत्रको अवस्था। निजी क्षेत्रले कुल रोजगारीको करिब 85% हिस्सा ओगटेको। कुल गार्हस्थ्य उत्पादनको 80% माथि योगदान गर्दै आएको। कुल स्थिर लगानीमा निजी क्षेत्रको अंश 60.9% रहेको। पछिल्लो 10 वर्षमा कुल स्थिर लगानीमा निजी क्षेत्रको अंश 67.7% रहेको। कुल उपभोगमा निजी क्षेत्रको उपभोग हिस्सा 90.2% रहेको। कुल कर्जाको 79.3% कर्जा निजी क्षेत्रमा प्रवाह भएको। औद्योगिक क्षेत्रको कुल लगानीमा निजी लगानीको हिस्सा 27.1% रहेको। सहकारीको हालको अवस्था। कुल गार्हस्थ्य उत्पादनमा करिब 5% योगदान रहेको। देशभर 32,965 वटा सहकारी संस्था रहेको। सेयर सदस्य सङ्ख्या 1,09,05,192 तथा सेयर पुँजी 1 खर्ब 43 अर्ब 29 करोड बराबरको रहेको। बचत परिचालन 11 खर्ब 25 अर्ब 28 करोड तथा कर्जा प्रवाह 9 खर्ब 23 अर्ब 47 करोड रहेको। सहकारी तथा गरिबी सूचना व्यवस्थापन प्रणाली कोपोमिसमा 18,899 वटा सहकारी आबद्ध रहेको। सहकारीले प्रत्यक्ष रूपमा 90,265 र अप्रत्यक्ष रूपमा करिब 11,50,000लाई रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गरेको। सोह्रौँ योजना अवधिभरमा सहकारीबाट 2 खर्ब 90 अर्ब 2.6% लगानी हुने प्रक्षेपण गरिएको। दिगो विकास लक्ष्य प्राप्तिका लागि आवश्यक पर्ने 755 अर्ब मध्ये सहकारी तथा गैर सहकारी क्षेत्रबाट 0.6% स्रोत जुटाउने उल्लेख गरिएको आदि।